Family, welcome back to my channel and it's me Priya है। अनि आजको चाहिँ सर्ट भ्लग हो यो मर्निङ वाक। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला यो लकडाउनमा। हामी चाहिँ बिहान 5 बजी उठेर मर्निङ वाक जान लागिरहेको छु, म र मम्मी।
हाई।
अनि कति दिन भयो बाहिर नगएको, यस्तो हिँडेर आऊँ न भनेर हामीहरू चाहिँ अब यस्तै बाटोमा हिँड्दैछु। अनि सुनसान छ, एउटै पसलहरू नि खोलेको छैन, खाली छ बाटो नि। कस्तो राम्रो देखायो आकाश। एउटै पसल खोलेको छैन। अगाडि चाहिँ ट्राफिक र पुलिस गाडी बिस्तारै भिडियो गरिरहेको थियो, अनि छिटो छिटो बन्द गरेको। ओ कहाँ पुग्यो हामी?
जोरपाटी गोकर्णेश्वर।
जोरपाटी र फेरि गोकर्णेश्वर। हिँड्दै बस्ने कहाँसम्म पुग्छ होला अब। घर बस्दा बस्दा अल्छी लागिसकेको थियो कि, कति दिन भयो भिडियो नै नबनाएको। अनि आज मर्निङ वाक जाउँ न त भनेर सोचेको त त्यही थियो। अब के हुन्छ, बिचबाट फर्किन्छ कि अगाडिसम्म गइन्छ थाहा छैन। मम्मी चाहिँ प्रायः गइराख्नुहुन्छ क्या बिहान बिहान, यत्तिकै नारायणटार भए पनि यत्तिकै बिहान बिहान मर्निङ वाक गइरहन्छ। म चाहिँ आज मात्र अल्छी लाएर आएको थियो नि, थाकिसक्यो। माया लाग्दो कुकुर खाइरहेछ बिचरा। कति धेरै कुकुर के माया लाग्दो। ल ल, त्यो अङ्कलले त ढुङ्गा पो हानिरहेको छ। कस्तो मजाले घाम लागिरहेछ कि है।
अँ।
माया लाग्दो। कति धेरै डगहरू क्या है बाटोमा, बिचरा त्यो ढुङ्गा हानेर बस्छ यो मान्छे त।
यसरी।
फाइनली पुग्यो, थाक्यो म। कस्तो राम्रो देखेको हौ बिहान त। पछाडि बाटोबाट आएको, अगाडिबाट जाने भन्दा त झन् यो मम्मी यति हिँड्दा त थाक्ने। अझ अगाडिको बारेमा त जाने रे, कहाँ लाग्यो भन्दै कराउँदै बसिरहेको थियो। यति हिँड्दा त थाक्ने मान्छे, म नि थाकिरहेको छु। कस्तो राम्रो देखेको क्या आज बिहान फर्स्ट टाइम आएको, कि त जहिले बेलुका बेलुका आउँथ्यो। थाक्यो। आउँछ पनि रहेछ। अब छोड्दैन। ओइ, उता जा, उता जा। झन् माया लाग्छ है, झन् बिस्कुट ल्याउनु पर्ने कि मलाई अघि नै बिस्कुटहरू। कुकुरलाई फिड गर्नु मन थियो, अब झन् अर्को कुकुर पनि हेपताउन थाले। जाउँ जाउँ, झगडा हुन्छ यिनीहरूको, अब यिनीहरूको झगडा हुन्छ। हे प्रभु। ल ल ल, ऐट लास्टै के। ल ल ल, बिस्कुट नि ल्याउनु पर्ने है। मलाई कुकुरलाई कस्तो फिड गर्नु मन थियो कि फुडहरू, बिस्कुटहरू। बाटोमा नि कति कुकुर देखिरहेको थियो। कुकुर चाहिँ मनपर्छ लास्टै। यहीँ आउँछ फेरि यो। उता जा।
बिस्कुट छैन।
छैन केही नै।
के गर्ने?
केही छैन। आया, यहीँ आउँछ है बच्चा। आया, बिस्कुट ल्याउनु पर्ने रहेछ क्या अघि नै। उता बाटोमा नि कति कुकुरहरू बिचरा भोकै।
हाते।
दिन्छ तपाईँलाई अब। माया लाग्दो। जाउँ अगाडि अब। मसँगै आउने भयो क्या अब यो। जा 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 जा, उता जा। केही छैन झन् मेरै पछि पछि आउँछ अब यो। थाकिरहेको बेला झन् बेकारमा मैले गरेर मरेको। अघि नै अघि बिग मार्टमा मलाई कस्तो बिस्कुटहरू नि लिनु मन थियो, के खोजेको के के पाएन कि, डोनटहरू बमहरू मात्रै थियो।
आउँछ अब त्यहाँसम्मै आउँछ।
जा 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 कान्छा जा, नाइ जा, धल्लाई बर उता जा उता जा, नाइ जा यहाँ। अब आमा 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 उता जा उता जा, म त मलाई त डरै लागिसक्यो। उता जा भने हाँसेर बस्छ। बिहान बिहान धेरै मान्छे आउँछ रहेछ यहाँ। झन् त्यहाँ कुकुर छ, उता जा, फेरि झाक्रा हुन्छ। ऊ गयो।
मैले एक लात दिएर होइन यहाँबाट।
गयो। आया, डरै लाग्दो, कति धेरै मान्छे, लाजै लाग्दो, कति आउँछ रहेछ आज। कहाँबाट आएको ल, फेरि यहीँ आएर मुन्ट्यो यो। उता
छैन के?
ऊ मलाई त उता जा भने। ए, तपाईँ नकुर न, त्यो झन् आउँछ कि। कहाँसम्म जाने होला? कुकुर त मेरै पछि पछि आइरहेछ। ल माथिमा मान्छेहरू आइरहेछ। मलाई यहाँ भ्लग बनाउन त लाज लागिरहेछ, अझ नाचेर बस्छ।
नमस्ते। मर्निङ वाक आउनुभएको?
हजुर, आराम हुनुहुन्छ?
आराम।
को?
सन्तोष चालिस।
म त चिन्दैन त, को?
मेयर।
मेयर? कहाँको?
यहीँ गोकर्ण सरको।
तपाईँ चिन्नुहुन्छ? है, थाकेँ म त। पछि छोडेन के छैन पिउने बाइक त पुरै सुन्दै मुड्दै आइरहेको छ भने यो त। थाक्यो। कस्तो राम्रो देख्दो रहेछ बिहान चाहिँ भ्यू। अबे यसले छोडेन, म त के गर्नु हौ। थाकेँ म। यो त यहीँ आइरहेछ। गयो, thank God तल गयो। पछि नछोडिराखे त्यही छ। जुम जुम माथि आयो, हेरेर बस्यो भने झन् आउँछ। ऊ ऊ अब फेरि आएर मुन्ट्यो। ऊ जा, तर म मारिदिन्छु अब, झन् माया लाग्छ भनेर यत्तिकै मात्रै गरेर त पछि पछि आउने। म माथिसम्म नजाउँ।
जाउँ न, के तालको रहेछ यहाँसम्म आएपछि।
कहाँ जाने भने माथिसम्म?
अब त्यहाँ टिकटको साह्रो
अस्ति पनि फुलबारी जाने भनेर पछाडिबाट फर्किनु पर्यो बन्डा भएर। माया लाग्छ है कुकुरहरूको।
सेरु जा त।
कहाँ सेरु नाम पनि राखिसक्यो, अझ सेरु रे। हिँड्न, हाम्रो कुकुर जस्तै हुन्छ। कति कुकुर आयो अब झन् माथिबाट। आज त मर्छु म। यो कुकुरले पछि जाउँ, पछाडि फर्किनु
पर्दैन।
डरै लाग्दो। गाइस हिँड्दैछु।
छैन अगाडि पछाडि। अब आनन्द भयो भिडियो गर्न। लाजै लाग्दो हेरेर बस्छ क्या मान्छेहरूले। मान्छेहरूले हेर्दा नि लाज लाग्छ, गाह्रो छ। जाने हेर्छु मान्छे मान्छे, लाजै लाग्दो। जति भ्लग बना नि केही फाइदा हुँदैन जस्तो छ मेरो त। लाइकै आउँदैन, लाइक नै आउँदैन भने न लाइक आउँछ न तपाईँहरूले सब्सक्राइब गरिदिनुहुन्छ। जो जसले सब्सक्राइब र लाइक गरिदिनु भएको छ धन्यवाद है त उनीहरूलाई चाहिँ, हार्टली thank you. थाकिसक्यो,
बसाउनु।
लास्टै पसिना आयो कि। रनिङ भन्दा नि यत्तिकै हिँडेरै पसिना आउँदो रहेछ, बल्ल थाहा भयो।
गर्मी भयो नि त, गर्मी महिनामा यस्तै त हो।
बिहान त मलाई जाडै लागेको थियो। थाक्यो। हेट, कहाँसम्म जाने होला अब।
तर कस्तो चाट पर्छ।
अनि हजुरलाई अरू के भ्लगहरू च्यालेन्जहरू हेर्नु मन छ भने कमेन्ट गरिदिनु होला। आया म मरेँ।
ल एकछिन यहाँ बस।
आया थाक्यो, लास्टै गाह्रो भयो, पेट दुखेर आयो। झन् केही खाएर आएको छैन, त्यो भएर बिग मार्टमा हल्का खाजा किनौँ भने केही थिएन क्या, स्यान्डविचहरू केकहरू। केक थियो तर अर्कै खालको के, मैले हेरेको जस्तो थिएन। त्यसैले दुई दुईवटा जुस लिएको छु, बिहानको लागि ठिकै हुन्छ। एउटा एउटा बदाम दुध टाइपको, मम्मीको र मेरो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट छ। एनिवे डिफ्रेन्ट डिफ्रेन्ट चोइस, अर्को अर्को मनपर्छ नि त त्यसैले। उफ राम्रो छ है तर भ्यू चाहिँ, तपाईँहरू पनि आउँदा हुन्छ लकडाउनको बेला, राम्रो छ। मर्निङ वाक आउँदा ठिक्क हुन्छ, जगिङ आउँदा नि हुन्छ, साइक्लिङ गर्दा नि हुन्छ, साइकल भयो भने। आया म मऱ्यो, थाक्यो। उफ तलतिर बसौँ है गाइज, माथि त मान्छेहरूले हेरे हेरे गर्छ, लाजै लाग्छ। यतातिर बस्यो भने कसैले देख्दैन कि। छोड्दै छोड्दैन यो कुकुरले त।
यसले हात आएर
होइन यहीँको
होइन है, बाटोको कहाँबाट आयो आयो।
पछि पछि आइरहेछ अघिदेखि। ल यसले
मलाई दिन्छ भनेर आएको नि बिचरा। ल हेर, ल हेर, नाटक देखाइदियो।
फेरि केही ल्याएको छैन कि मैले, केही ल्याएको छैन, झन् पछि पछि आउँछ त।
खानेकुरा दिन्छ भनेर
केही छैन खानेकुरा नै।
लडी बडी गरेर देखाइदिएर हेर्नु न।
ल उता जा के यो त।
त्यही जुस जुन अलिकति राखिदियो भने जान्छ नि कुकुरले।
ल ल बिस्तारै बाटोमै बस्नु। खाँदैन होला मम्मी, अब के लामो त के। ए मेरो मान्छे खाँदैन दियो क्या रेस्ट भयो। रेस्ट टाइम भयो है त गाइज, थाक्यो। यति सिधायो त कुकुरले मेरो, छँदै छैन, थोरै छ। यहाँ कप थियो कि एउटा आन्टीले होइन, ऊ यहाँ ग्लास रहेछ, खाइहाल्छ नि गुलियो चिज भन्नु त भन्यो, यति भरि हालिदियो झन् मम्मीले खाँदै खाएन के। बिस्कुट ल्याउँछु भनेर सोचेको थियो, अब के थाहा यस्तो हुन्छ भनेर ल्याएन। यो चाहिँ मलाई मनपर्छ है, एकदम मिठो हुन्छ यो।
यो समान
दिँदैन मलाई कुकुरले हेरिरहेको छ।
खोल्ने ल्याएकै छैन। किन खोल्यो?
म दाँतले खोलिदिन्छु,
दाँत कस्तो गाह्रो दाँतले खोल्नु।
थाक्यो म त। अर्को त खोल्नै सकेन। सिधै
छिटो।
सिधै मेरो नि।
कहाँ हुन्छ यस्तो ठाउँमा डस्टबिन?
यतै फाल्दैन?
अँ।
कतिले फालिरहेको रहेछ फेरि। हत, डस्टबिनै फाल्नु पर्यो। डस्टबिन यहाँ एउटा राख्नुपर्ने हो क्या टक्कै। यतातिर हुनुपर्ने। ल भयो। कस्तो राम्रो भ्यू है यहाँबाट त। बाटो नि मजाले बनाएछ यता, खतरा देखेको छ। हैट। सही हो बाटो त। अब घर जान लाग्यो है यताबाट हामी। ल गाइस, यति नै हो हाम्रो। जुत्ता फोहोर भइसक्यो आज नि। अस्ति नै हेला थियो, आज नि हेला थिएन। साँच्चै लास्टै राम्रो क्या यहाँ बाटो, एकदमै सबै पिच गरिसके। घर जान लाग्यो अब त्यही हो। अनि यहाँ चाहिँ साइकलिङ गर्दा नि हुन्छ, स्कुटीहरू बाइकहरू राइड गर्दा नि हुन्छ। म चाहिँ अब कुनै बेला यहाँ स्कुटी सिक्न आउनु पऱ्यो। एकदम राम्रो छ बाटो, भ्यू नि राम्रो छ, बाटो नि एकदम राम्रो छ, सबै पिच गरिसक्यो। न्युज छ। अब चाहिँ फर्किनु पऱ्यो। यहाँबाट घर पुग्दैन अरे, यहाँबाट नारायणठार पो पुग्छ अरे, नारायणठान पुग्छ अरे। सो यत्रो हिँडेँ त्यहाँबाट गोकर्णबाट, अब फेरि गोकर्णबाटै घर जानुपर्ने भयो कि। मैले भनेको थियो यहाँबाट पुग्दैन होला भनेर, लास्टमा त्यस्तै भयो। थाक्यो हिँडेर। घर पुग्छ भनेर सोचिरहेको थियो, पुग्दैन, पुग्दैन। बाई बाई गाइस, यही हो मेरो इन चाहिँ होइन। त्यस्तो बेसी केही राम्रो छैन, सिर्फ मर्निङ वाक हो त्यसैले। अनि या do not forget like, comment, share, subscribe. अनि यसरी नै माया गरिदिइराख्नु होला, होइन त मम्मी? हस् त, bye bye guys, bye bye mummy.